Welcome साथीहरू मेरो मिनी भ्लगमा। अनि फेरि पनि म तपाईँहरूको सामुन्ने चाहिँ भिडियो लिएर आउँदैछु, तपाईँहरू हेर्दै जानुहोला साथीहरू। अनि आज चाहिँ हाम्रो घरको जेठा भेना आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ लिनका लागि म, नाना अनि यता चाहिँ आफ्नै दिदीको छोरी हुनुहुन्छ, हामी जाँदैछौँ। अनि नाना, तपाईँ कतिको खुसी हुनुहुन्छ भेनालाई लिनु जाँदा? लजावती होइन जस्तो देखिरहेको छु। भरे रियाक्सनहरू हामी हेर्नेछौँ अनि भिडियोहरू हामी गर्नेछौँ, तपाईँहरूले हेर्दै गर्नुहोला साथीहरू। साथीहरू, हामी फाइनली एयरपोर्टमा पुगेका छौँ। अनि भेना चाहिँ 11 बजेको ल्यान्डिङमा हुनुहुन्छ अनि आउँदै हुनुहुन्छ होला, कल गर्नुहुन्छ अहिले। अनि हामी चाहिँ एकदमै खुसी छौँ। हाम्रो नाना हुनुहुन्छ अनि म देखाउँदिनँ तल।
म त एकदमै खुसी छु आज त मेरो भेना आउँदै हुनुहुन्छ।
हामी चाहिँ अहिले आइसकेको छौँ यहाँ, कोसेली लिएर आएको छौँ। इसानाले कोसेली बोक्नु भएको छ, तर हामी देखाउँदैनौँ साथीहरू। अहिलेको लागि चाहिँ हामी सबैजना वेटिङ खुसी। साथीहरू, हामी चाहिँ आइपुगेका छौँ अनि वेटिङमा बसिरहेका छौँ सबैजना। खुसीको पल सबैको, यो ठाउँ चाहिँ खुसीको पल सबैको। कसैले बोक्ने मान्छे, कसैले बोक्ने मान्छे नाना, हाम्रो नानालाई एकदमै धेरै राम्री भन्दा पनि अति नै राम्री देखेको छ। जे होस्, सम्झना स्वरूप यो भिडियो चाहिँ हुन्छ। साथीहरू, हामी चाहिँ वेटिङ गर्दा गर्दा आफै पुगिसक्यौँ। गर्नु मेरो चाहिँ सुत्ने टाइम भएको रे, गर्दाखेरि आँखा दुखेको अवस्था, पोलेको अवस्था, के गर्नु र नि। साथीहरू, हामी मात्रै हुन्छौँ मलाई 12 बजे चाहिँ भनेको, तर होइन रहेछ। भ्रममा परेछु म साथीहरू, होइन रहेछ। भ्रममा परेछु म साथीहरू, होइन रहेछ तर होइन, यो हामी मात्रै भनेको त होइन रहेछ। साथीहरू, फाइनली हामीले चाहिँ भेना आइसक्नु भएको छ, रिसिभ पनि गरिसक्यौँ। कसरी ल्याइदियो, कसैले बोकिरहनु भएको छ भेनालाई। जे होस्, आइपुगिसक्यौँ। अब हामी पनि भेनालाई पुऱ्याएर हामी जानेछौँ। अहिले चाहिँ साँच्ची नै आरोही र आरोहीको बाउ आमा चाहिँ ए भन्छ नि आरसीले त, बा मम्मी बाबालाई भेटेपछि तपाईँको रियाक्सन कस्तो हुन्छ भिडियो गरेर पठाइदिनु ल भन्दै थियो त पुरा। ल साथीहरू, रुममा आइ पनि पुगिसक्यौँ हामी चाहिँ अहिले। नाना भेनालाई पुऱ्याएर हामी चाहिँ रुममा आइसक्यौँ। साथीहरू, तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय गर्नु होला साथीहरू।